अब समाजवादी मोर्चामा हामी चारवटा घटकहरू रहेका हौँ। चारवटा घटकहरूको बिचमा हामीले यस बिचमा बसेर छलफल गर्न सकेका छैनौँ र हामी बैठकमा व्यस्त भएको हुनाले पनि अहिले यसको संयोजन गर्ने नेकपा का महासचिव विप्लव कमरेडसँग पनि कुराकानी भेटघाट गर्न पाइएको छैन। त त्यसो हुनाले कसरी यो अगाडि बढ्छ, कसरी यो अगाडि बढ्ला भन्ने बारेमा यसै भन्न सकिने अवस्था देखिँदैन। सङ्कट त निम्ति हो, किनभने जनता समाजवादी पार्टी नेपाल नै विभाजित भइसकेपछि र अर्को जनता समाजवादी पार्टीको रूपमा अर्को पार्टी देखा परिसकेपछि कसरी जाने भन्ने बारेमा हामी बसेर छलफल गर्नेछौँ। यस अर्थमा समाजवादी मोर्चाका सामु पनि सङ्कट खडा भएका छन्। त्यो सङ्कटलाई कसरी हामीले हेर्ने, कसरी समाधान गर्ने भन्ने बारेमा बसेर छलफल गरेर मात्रै केही भन्न सकिन्छ। जहाँसम्म हाम्रो पार्टी वामहरूको बिचमा एकताको पक्षमा छ, समाजवादी शक्तिहरू एकताबद्ध हुन् भन्ने पक्षमा छ, कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर अगाडि बढुन् भन्ने पक्षमा छ, लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भएर मिलेर अगाडि जाउन् भन्ने पक्षमा छ, त्यसै देशभक्त शक्तिहरू पनि मिलेर राष्ट्रियताका सङ्कटका सामु एकताबद्ध भएर अगाडि बढुन् भन्ने पनि हाम्रो चाहना छ। अर्थात् हामी एकताको पक्षमा छौँ, हामी फुटको पक्षमा छैनौँ, हामी विभाजनको पक्षमा छैनौँ, हामी समझदारीको पक्षमा छौँ, हामी असमझदारीको पक्षमा छैनौँ। यो यति। अब दोस्रो कुरो तपाईँहरूले भन्नुभयो कि गठबन्धन अहिलेको जुन अहिले छ त्यो गठबन्धनलाई अहिले गठबन्धन शब्द प्रयोग नगरौँ भन्ने कुरा भएको हुनाले यसलाई गठबन्धन नभनौँ, सहकार्य भनौँ। किनभने अब घटकहरूलाई जे मनपर्छ त्यही शब्दको प्रयोग गर्ने हो। तर यो गठबन्धन जसलाई सहकार्य भनिएको छ त्यसमा हाम्रो पार्टी पनि सामेल छ। समीकरण, सत्ता समीकरणमा हाम्रो पार्टी पनि त्यहाँ संलग्न छ, केन्द्रीय सरकारमा पनि छ, त्यसै गरी प्रदेशका कतिपय सरकारहरूमा पनि रहेको छ। र आज मात्रै पनि सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री जो हाम्रो पार्टीको त्यहाँको प्रदेश सभाको सदस्य हुनुहुन्छ, त्यहाँ दलको नेता हुनुहुन्छ, उहाँ मुख्यमन्त्री पनि बन्नुभएको छ। उहाँले विश्वासको मत प्राप्त गर्नुपर्ने आजको कार्यसूची छ। त यस सन्दर्भमा हामीले सबै सम्बन्धित पार्टीहरूबाट सहयोग प्राप्त गर्नेछौँ भन्ने हामीलाई लागेको छ। अनि विश्वासको मत दिएर सरकारलाई अगाडि बढाउने मात्रै होइन, त्यसमा सहभागी समेत भएर त्यो मन्त्रीमण्डलमा सहभागी समेत भएर सहकार्यमा अगाडि बढ्नका लागि हामी आह्वान पनि गर्न चाहन्छौँ। यस सिलसिलामा प्रदेश तहमा कुराकानीहरू पनि भइरहेका होलान्, केन्द्रबाट सङ्घबाट पनि गर्नुपर्ने कुराहरू भयो भने हामी त्यसको निम्ति पनि छलफल गर्नेछौँ, कुराकानीहरू गर्नेछौँ। अब जहाँसम्म अहिले अब पूर्व भनेको कोशी प्रदेशमा हामीले विश्वासको मत हामीसँग कुराकानी भएर त्यहाँ नयाँ सरकार बनेको होइन, हामीसँग पनि परामर्श भइदिए राम्रै हुन्थ्यो भन्ने हामीलाई लागेको छ, तर हुन सकेन। तर पनि हामीले विश्वासको मत दिएका छौँ र त्यहाँको सरकार अहिले चलिरहेको छ। अब मध्य प्रदेशको सरकारको सन्दर्भमा हामी पनि सरकारमै छौँ। अब कुन ढङ्गले किनभने हाम्रो सहकार्य जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव समूहसँग रहिरहेको हुनाले त्यसको लागि पनि ध्यानमा राखेर हामीले अहिले त्यो सरकारमा हाम्रो संलग्नतालाई कायम राख्दै अघि बढिरहेका छौँ। अब अलिअलि जटिल अवस्था त उत्पन्न भएको छ, किन एउटै पार्टी जो लामो समयदेखि मन्त्रीमण्डलमा सामेल थियो, गठबन्धनमा सामेल थियो, अब अहिले पनि भर्खरै मात्रै केन्द्रीय सरकारबाट अलग भएको अवस्था बनेको छ, अर्को समूह त्यहाँ देखा परेको छ, अर्को पार्टी निर्माण भएको छ।
त्यो पार्टीसँग हामीले कुराकानी गर्न पाएका छैनौँ। हामी चाहन्छौँ पार्टीहरूको बिचमा एकता होस्, समझदारी होस्, सहकार्य होस्, विभाजन नहोस्, असमझदारी नहोस् भन्ने हाम्रो चाहना छ। अर्थात् हाम्रो चाहना पवित्र छ। त्यही पवित्र चाहनाको आधारमा हामी सबैको कल्याण होस् भन्छौँ। हामी यही सद्भावको आधारमा नै हामी कसैको कुभलो चाहँदैनौँ, कसैलाई कुभलो होस् भन्ने भन्दा पनि भन्दैनौँ, धारे हात पनि लगाउँदैनौँ। हामी यस अर्थमा चाहिँ हाम्रो पार्टी अलि भिन्न खालको छ। बेग्लै संस्कार, सुसभ्यता, सुसंस्कृतिलाई यसले महत्त्व दिने गर्दछ र यही भावना र यही धारणा सबैले ग्रहण गरून् भन्ने पनि चाहन्छ। त्यसै गरी हामी मुलुक सञ्चालनको सन्दर्भमा पनि सरकार सम्पूर्ण रूपमा जनताप्रति प्रतिबद्ध भएर, वफादार भएर, जनसेवाको काममा जुटेर, जनताका समस्यालाई सम्बोधन गरेर विकास निर्माणको काममा लागोस्, जनताको बेरोजगारीको समस्यालाई, हाम्रो देशको उत्पादनको समस्यालाई या हाम्रो देशको अर्थतन्त्रको समस्यालाई त्यसले राम्रो ढङ्गले हल गरोस्, समाधान गरोस् भन्ने हामी चाहन्छौँ। त यी सबै कुराहरूको सन्दर्भमा हामी अहिले यो सरकारमा सामेल पनि छौँ र यो सरकारको भलो पनि चाहन्छौँ। अब भलो चाहिसकेपछि अन्य कुरा सोच्ने कुरो भएन। त्यस हुनाले सबै कुरा जहाँसम्म नेकपा एकीकृत समाजवादी विभाजनका लागि प्रयत्न भइरहेका छन् कि भन्ने तपाईँले चाहिँ सुनाउनु भयो। यो सुनेपछि तपाईँहरूलाई पक्कै सबै सूचनाहरू प्राप्त भएको छ होला। त्यो छ भने कृपया हामीलाई सहयोग गर्नुहोस्, त्यो सूचनाहरू तथ्यहरू हामीलाई उपलब्ध गराउनुहोस्। किनभने कुनै पनि कुरालाई यतिकै हल्ला हो भनेर भन्न पनि सकिँदैन, त्यतिकै कसैलाई विश्वास गरेर पनि चल्न सकिँदैन। हामी आँखा चिम्लेर विश्वास पनि गर्दैनौँ, आँखा चिम्लेर हुँदै होइन भनेर अस्वीकार पनि गर्दैनौँ। तर पनि मलाई के लाग्छ भने हाम्रो पार्टी विभाजन गर्न सजिलो छैन। कसैले कुभलो चिताएको छ भने नचिताउन हामी आग्रह मात्रै गर्न सक्दछौँ। किन यस धरतीमा भला मानिसहरू पनि छन्, यस धरतीमा भला मानिसहरू पनि छैनन्। यो दुईटै स्थितिभित्र भला मानिस सबै भइदिउन्, असल मानिस सबै भइदिउन् भन्ने हाम्रो चाहना हो। यस अर्थमा मैले अहिलेसम्म बुझ्दासम्म हाम्रो पार्टीभित्र यो पार्टी छोडेर जाने, अलग हुने या अर्को कुनै पार्टी खोल्ने या विभाजन गर्ने खालको अवस्था देखा परेको छैन। तपाईँहरूले नै बाहिर समाचार ल्याएको हुनाले हामी पनि एकछिन आत्तियौँ। आत्तिसकेपछि संसदीय दलको बैठक बस्यौँ। तपाईँहरूले अत्याउनु हुँदो रहेछ, बेला बखतमा समाचार सही हो कि गलत हो थाहा छैन, त्यसले हामीलाई अत्याउनु हुँदो रहेछ। हामी पनि आत्तिहाल्दा रहेछौँ, हेर्नु मानिस नै हौँ हामी भनेपछि हामी पनि संसदीय दलको बैठक बस्यौँ। हाम्रा प्रतिनिधि सभामा रहेका 10 जना सदस्यहरू अनि राष्ट्रिय सभामा रहेका 8 जना सदस्यहरू, जम्मै 18 जनाको हाम्रो उपस्थिति थियो। 8-18 जनाको बिचमा हामीले छलफल गऱ्यौँ। समस्याहरूको केही छन् भने त्यसको बारेमा पनि छलफल परामर्श गऱ्यौँ र एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर हामीले त्यहाँ निर्णय पनि गऱ्यौँ। त्यो निर्णय गरेको हामीले विज्ञप्ति तपाईँहरूलाई उपलब्ध पनि गराइसक्यौँ। तपाईँहरूले पाउनुभएकै छ होला, पाउनुभएको छैन भने त्यो हाम्रो दलको प्रमुख सचेतक मेटमणि चौधरीजीलाई भन्ने सम्पर्क राख्नुहोला। उहाँबाट त्यो पाएको कागज ढिलै भए पनि छापिदिए पनि हुन्छ र त्यही पढेर पनि त्यसको जानकारी प्राप्त गरे पनि हुन्छ। त्यसो हुनाले हामी एकताबद्ध भएर अगाडि बढिरहेका छौँ। त्यस्तो कुनै किसिमको समस्या हामीले पाएका छैनौँ। बजारमा हल्ला त 10 किसिमका हुन्छन्, हल्लाको पछि मात्रै कुद्नु हुँदैन, त्यो हामी सबैले बुझेका छौँ। तर सँगसँगै अनेक खालका षड्यन्त्र पनि हुन्छन्, त्यसप्रति सतर्क हुनुपर्ने आवश्यकता पनि छ। त्यसो हुनाले षड्यन्त्रै भएको छ भनेर पनि भन्न सकिँदैन, अनि त्यतिकै चाहिँ अब हल्ला भएको छ भनेर पनि अस्वीकार गर्न सकिँदैन। त्यसैले चनाखो भएर, होस गरेर, सतर्क भएर, चारैतिर आँखा घुमाएर, सबैतिरको कुराहरू कान खोलेर सुनेर अनि देखेर अनि तथ्य र प्रमाणको आधारमा चल्नु पर्दछ र आफ्नो पङ्क्तिलाई एकताबद्ध बनाएर लिएर जाने कुरामा मुख्यतः ध्यान दिनुपर्दछ। यति हो।
जस्तै अहिले सदन पछिल्लो समयदेखि यो लगातार अवरोध छ होइन, राष्ट्रपतिलाई धन्यवाद सुद्धा भन्न नसकेको अवस्था छ सरकारले। तपाईँहरू सत्ता साझेदार दलको एक घटक भएको हिसाबले यो विषयमा चाहिँ केही छलफलहरू या भनौँ न केही सुझावहरू अगाडि बढ्छ बढ्दैन, बढाइसकेको छैन?
अब हामीसँग त्यस्तो कसैले पनि कुरा गर्नुभएको थिएन, तर पनि चाहिँ होइन केही गर्न सकिन्छ कि पनि भूमिका खेलिदिनु पर्यो भन्ने कुराहरू पनि आएको छ। आइसकेपछि हामीले अलिकति कोसिस पनि गरेका छौँ।
तर डिटेलमा कुरा हुन पाएको छैन, किनभने सम्पर्क जहाँ हामीले गर्न खोजेका छौँ त्यो हुन सकेको छैन, अर्थात् शेरबहादुर देउवाजीसँगै कुरा हुन पाएको छैन। तर उहाँका नेताहरूसँग कुराकानी गर्दाखेरि होइन, हामी त एउटा छोरमा पुगिसकेका छौँ, एकदम कमसेकम एउटा यो छानबिन आयोग, संसदीय आयोग बनिदिए हुन्थ्यो नि, किन बनाउन नसकेको, किन नबनाएको भन्ने खालको कुराहरू नै उहाँहरूले उठाइरहनु भएको थियो। अहिले भर्खरै पनि मैले कुरा गर्दाखेरि उहाँहरूको त्यस्तै किसिमको जवाब थियो। त्यस हुनाले वास्तवमा अहिले मैले सुनेसम्म मैले डिटेलमा कुरा गर्न पाएको छैन। स्वयं रवि लामिछानेजी पनि र गठन गरौँ त, गठन गर्ने कुरामा कुनै आपत्ति छैन भनेर भन्दै हुनुहुन्छ। उहाँको भूमिका यसमा सुन्दाखेरि पोजिटिभै मैले पाइरहेको छु। छानबिन गरौँ, म दोषी छैन, कुनै प्रमाण छ भने देखाउन्, सक्कली प्रमाण हुनु पर्यो भनेर उहाँले मै भएको ठाउँमा पनि उहाँले प्रधानमन्त्री सँगसँगै म पनि उपस्थित भएको बेलामा भन्दै हुनुहुन्थ्यो। त्यसो हुनाले उहाँले त्यसमा त्यत्रो दावा गरिरहेको अवस्थामा र त्यसका निम्ति पनि छानबिन गर्ने निम्ति तयार भएको अवस्थामा किन छानबिन कमिटी गठन हुन सकिरहेको छैन त्यो बुझ्न पाएको छैन। प्रधानमन्त्रीसँग बेग्लै भेटघाट कुराकानी हुन पाएको छैन। भेटघाट र कुराकानी पछि मात्रै केही भन्न सकिन्छ। तर पनि हामी चाहन्छौँ सदन चलोस्, राष्ट्रपतिले गर्नुभएको सम्बोधनमाथि त्यहाँ त्यो टेबल गर्ने स्थिति पनि बनोस्, छलफल गर्ने अवस्था पनि बनोस्, सहज ढङ्गले बजेट आउने अवस्था पनि बनोस् र सदन सुचारू रूपमा चल्ने अवस्था पनि बनोस् र सबै समस्यालाई छलफल परामर्शबाट समझदारीबाट हल गर्ने कोसिस गरियोस्।